अमिलो पिरो ट्वाक्क परेको भट्टा र एन्चोभी साँधेको चाहिँ आज म बनाउँदैछु। सित्तनको लागि त यो त झन् बेस्ट हो। यो माछालाई चाहिँ प्राय नेपालमा सित्रा माछा या ब्रुनेको माछा भन्छ। मलाई चाहिँ हल्का साह्रो साह्रो क्रन्ची क्रन्ची टाइपको मनपर्ने भएकोले मैले चाहिँ नभिजाइकन नधोइकन यत्तिकै भुटे। हुन त यो माछा काँचो खान पनि यत्तिकै मिठो हुन्छ। नुनवाला खुर्सानीको अचारमा चाहिँ मैले लसुन पनि हालेको थिएँ, त्यो पनि अलिकति निकालेर काटेँ। त्यसपछि यसमा चाहिने अरू सामानहरू पनि काटेर रेडी पारे। त्यसपछि चाहिँ एउटा बोटकोमा भट्टा र माछा हाले, अनि प्याज, खुर्सानी, लसुन, टमाटर अनि धनियाँ हालेर मरमसलाहरू स्वाद अनुसार एड गरे। तेलले झाने पनि हुन्छ नझाने पनि हुन्छ, it's totally optional. तर मलाई चाहिँ झानेको अलिकति बेटर लाग्छ, अलिकति मिठो भए जस्तो फिल हुन्छ, त्यही भएर मैले चाहिँ तेलले पनि झाने। अनि एकदम छुटाउनै नहुने कुरा भनेको चाहिँ चाट मसला। लास्टमा चाहिँ अलिकति कागती पनि हालेर मजाले सबै कुरालाई मिक्स गरिदिने। यति भएपछि यस्तो दामी सित्तन बन्छ, ट्वाक्क पिरो। आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै ओके बाई।